अमेरिकामा 600 भन्दा बढी आप्रवासी बालबालिकाहरूलाई हिरासतमा पठाइएको छ र हिरासतमा किन पठाइयो? अमेरिका जस्तो प्रजातान्त्रिक मुलुकमा बालबालिकाहरूलाई हिरासतमा पठाउनुको कारणहरू के हुन्? आज यही विषयमा म कुराकानी गर्नेछु। भिडियोलाई पुरा हेरेर सहयोग गरिदिनु होला। नमस्कार। हामीले सुनिरहेका छौँ अमेरिकाबाट धेरै मान्छेहरू डिपोर्ट भएका छन्। त्यसमा पनि नेपालीहरू 350 भन्दा बढी नेपालीहरू चार्टर्ड फ्लाइट मार्फत, बिजनेस फ्लाइट मार्फत नेपालीहरू पनि डिपोर्ट भइसकेका छन्। गैर कानुनी रूपमा बसोबास गरेको, बिना कानुनी हैसियत अमेरिकामा बसेको, गैर कानुनी रूपमा अमेरिका प्रवेश गरेको कारणले उनीहरू डिपोर्ट भएका हुन्। र यसरी नै अन्य देशका मान्छेहरू पनि अत्याधिक मात्रामा एयरफोर्सको प्लेनबाट चार्टर्ड फ्लाइट गरेर विभिन्न देशका मान्छेहरू दिनानुदिन डिपोर्ट भइरहेका छन्। अमेरिकाको हिरासत केन्द्रहरूमा अहिले पनि 60,000 भन्दा बढी अप्रवासीहरू छन्। हिरासत केन्द्रले नपुगेर विभिन्न वेयर हाउसहरूलाई हिरासत केन्द्रमा परिणत गर्नका लागि ट्रम्प प्रशासनले बजेट छुट्याएर त्यसलाई हिरासत केन्द्र बनाउने तयारीमा लागिरहेको छ। र अझै पनि अमेरिकामा ठाउँ ठाउँमा तीव्र गतिमा अप्रवासीहरूलाई पक्राउ गर्ने, अप्रवासीहरूलाई पक्राउ गरेर हिरासतमा राख्ने र डिपोर्ट गर्ने कार्य गरिरहेका छन्। त्यसको विरुद्धमा प्रोटेस्ट हुन्छ, आइसलाई नो इन्ट्री भनेर सिटीको सम्पूर्ण जनसमुदायहरू नै, समाज नै उल्टिन्छ, तर पनि ट्रम्प प्रशासन पछि हटेको छैन। त्यति मात्र होइन, यो आइसको कार्यले गर्दाखेरि ट्रम्प प्रशासनको इमिग्रेसन सम्बन्धी कडा नीतिको कारणले गर्दा अहिले बालबालिकाहरू हिरासत केन्द्रसम्म पुग्न परेको छ। त्यो पनि सानो सङ्ख्यामा होइन, 600 बालबालिकाहरू एक वर्ष पनि नपुग्दै हिरासत केन्द्रमा पुगेका छन्। सरकारी तथ्याङ्क अनुसार नै 600 भन्दा बढी बालबालिकाहरू यो 11 महिनाको अवधिमा सङ्घीय हिरासत केन्द्रमा पुगेको जनाइसकेको छ। बालबालिकाहरूलाई के कारणले सङ्घीय हिरासतमा पुग्छन् त? र बालबालिकाहरू सङ्घीय हिरासतमा पुग्दाखेरि बाल अधिकार कहाँ जान्छ त? बालबालिका सङ्घीय हिरासतमा पुग्नु मात्र होइन, जब सङ्घीय हिरासतमा पुग्छ बालबालिकाहरूले स्कुलबाट पनि वञ्चित हुन्छन्, बालबालिकाहरू समाजबाट पनि वञ्चित हुन्छन्, परिवारबाट त टाढो हुने भइगयो र परिवार, समाज, स्कुलबाटै टाढो हुने गरी किन यसो गरिँदैछ त भन्दाखेरि अमेरिकामा गैरकानुनी रूपमा अत्याधिक मात्रामा आप्रवासीहरू छन् र यो कारणले गर्दा चाहिँ अमेरिकामा यति धेरै बालबालिकाहरू हिरासतमा पुगेका हुन्। र यो सङ्ख्या चाहिँ बाइडेन कार्यकालमा 4 वर्षमा पनि यति सङ्ख्यामा बालबालिकाहरू हिरासतमा पुगेका थिएनन्। त्यो बेला पनि बाइडेन कार्यकालमा पनि मान्छेहरू डिपोर्ट भएका थिए, नेपालीहरू पनि दुई चारजना डिपोर्ट भएका थिए। तर यसरी एउटा टिम नै खडा गरेर यसरी उग्र रूपमा भने डिपोर्टेसन भएका थिएन। त्यसको सट्टा बाइडेन कार्यकाल यस्तो कार्यकाल रह्यो जहाँ जुन कार्यकालमा अमेरिकामा आप्रवासीहरू अत्याधिक मात्रामा अमेरिकाभित्री, बोर्डरहरू पुरा खुल्ला थिए, जुलुस जस्ता मान्छेहरू अमेरिका छिर्थे, दिनमा हजारौँ मान्छेहरू अमेरिका छिर्थे। अहिले त्यो छैन। अमेरिकाको बोर्डर बन्द भएको छ। अमेरिकाको बोर्डर चाहिँ ट्रम्प प्रशासनले आफ्नो पहिलो कार्यकालमा पनि बन्द गर्ने कोसिस गरेको थियो। त्यो बेला नै बालबालिकालाई परिवारबाट छुटाउन तीव्र गतिमा काम गरेको थियो। अत्याधिक मात्रामा बालबालिकाहरू परिवारबाट छुटेका थिए, तर त्यसको विरुद्धमा चारैतिरबाट विरोध भयो। ट्रम्प प्रशासनलाई अदालतले रोकिदियो। त्यो भएको कारणले पहिलो कार्यकालमा ट्रम्प प्रशासनले बालबालिका र परिवार छुट्याउने कार्यक्रम बन्द गर्यो, छुट्याउने कार्यलाई स्थगित गर्न बाध्य भयो। तर जब ट्रम्पले दोस्रो कार्यकाल स्टार्ट गरे, दोस्रो कार्यकाल सुरुवात गर्दा नगर्दै प्रवासीहरू जो यहाँ क्रिमिनल रेकर्ड भएका छन् त्यसलाई अमेरिकाबाट डिपोर्ट गर्ने, पक्राउ गर्ने, अमेरिकाबाट डर त्रास देखाएर भगाउने नीति अन्तर्गत अनि फेरि त्यसमा पनि खुल्ला सिमाना जस्तो गरेर अमेरिका छिरिरहेका, गैर कानुनी रूपमा अमेरिका प्रवेश गरिरहेका अप्रवासीहरूलाई शून्य सहनशीलताको नीति अनुसार बोर्डर छिर्न साथ पक्राउ गर्न थाले।
बर्डर छिर्नै नदिने, छिरिहाले पक्राउ गर्न थाले। त्यो अवस्थामा ग्वाटेमाला, होन्डुरस, मेक्सिको जस्ता देशहरूका आप्रवासीहरू एक्लै आउँदैन, उनीहरू परिवारसहित आउने गर्थे र जब परिवारसहित अमेरिकाको बोर्डरमा पक्राउ पर्थे, प्यारेन्ट्सलाई अध्यागमन हिरासतमा र बालबच्चालाई सङ्घीय संरक्षण केन्द्रमा पठाउने गरिन्छ र त्यो नीति अन्तर्गत यसरी बालबालिकाहरू 600 भन्दा बढी धेरै अमेरिकाको सङ्घीय हिरासतमा जान बाध्य भएका हुन्, जान बाध्य पारिएको हो। र बालबालिकाहरू यसरी हिरासतमा राख्ने अहिलेसम्म अमेरिकामा 117वटा सङ्घीय संरक्षण केन्द्रहरू बनाइएको छ। त्यसको मतलब धेरै बालबालिकाहरूलाई सङ्घीय संरक्षण केन्द्रहरूमा राखिएको छ। र अमेरिकामा योभन्दा पहिला धेरै आप्रवासीहरू गैरकानुनी रूपमा छिरेर उनीहरू गैरकानुनी रूपमा बिना कानुनी हैसियत अमेरिकामा बसे। बिना कानुनी हैसियत अमेरिकामा बसे पनि उसका छोराछोरीहरूले स्कुलमा निर्बाध रूपमा जान पाउँथे, स्कुल पढ्न पाउँथे, उनले समाजमा घुलमिल हुन पाउँथे। किनकि त्यतिखेर यहाँ फटाइ गरेन भने कसैलाई केही हुँदैन थियो, जहाँ काम गरे नि निधि खोजी हुँदैन थियो, काम गर्न पाइन्थ्यो, काम गरेको ठाउँमा रेड हान्दैन थियो, लिगल्ली नपाए पनि उनीहरूले काम गरेको छ कि छैन, इलिगल छ कि लिगल छ भनेर खोज्न जाँदैन थियो। त्यही भएर त्यतिखेर बालबालिकाहरू र बाइडेन कार्यकालमा बालबालिकाहरू सङ्घीय संरक्षण केन्द्रमा कम पुग्थे। तर अहिले खोजी खोजी कहाँ कहाँ काम गर्छ त इलिगलहरू, खोजी खोजिकन चाहिँ पक्राउ गर्न थाल्यो। जब बाबुआमा पक्राउ पर्छ, त्यही पक्राउ परेका बाबुआमाका छोराछोरीहरू संरक्षणविहीन हुन्छन्, संरक्षण गर्ने मान्छे हुँदैन, पालन पोषण गर्ने मान्छे हुँदैन। त्यो अवस्थामा त्यस्ता बालबालिकालाई यो सङ्घीय संरक्षण केन्द्रमा लगिन्छ र संरक्षण केन्द्रमा लगेर राखिन्छ र पछि प्रक्रिया पुर्याएर उनीहरूलाई आफन्तको जिम्मा लाइन्छ र यसरी आफन्तकोमा जिम्मा लगाइसके पछाडि मात्र बालबालिकाहरू हिरासत मुक्त हुन्छ, अर्थात् संरक्षण केन्द्र मुक्त हुन्छन्। र अमेरिकामा यो चल्नुको कारण चाहिँ अब बच्चाको बाबुआमालाई डिपोर्ट गरिन्छ, संरक्षणविहीन हुन्छ र त्यो संरक्षणविहीन भएको अवस्थामा बालबालिकाहरू बेचबिखनको शिकारबाट बच्नको लागि पनि यसो गरिन्छ। त्यही भएर पनि अहिले अमेरिकामा 600 भन्दा बढी बालबालिकाहरू संरक्षण केन्द्रमा अर्थात् सङ्घीय हिरासतमा पुगेको हो र आइसको कारणले चाहिँ सङ्घीय हिरासतमा पठाइएको हो। अमेरिकामा योभन्दा पहिला स्कुलमा पक्राउ गर्न पाइँदैन थियो, चर्चहरूमा गएर पक्राउ गर्न पाइँदैन थियो। तर अहिले के छ, चर्चमा पनि गएर पक्राउ गर्छ, स्कुलमा पनि गएर पक्राउ गर्छ, हस्पिटलमा भेट्यो हस्पिटलमै पक्राउ गर्छ। यदि कसैको चाहिँ कोर्ट डेट छ भने उसलाई शङ्का लाग्यो र भने कोर्टमा पनि गएर पक्राउ गर्छ। सबै ठाउँमा आइसको अधिकारीहरूलाई एक्सेस फ्री गरिदिएको छ र आइसको अधिकारीहरूले सबै ठाउँमा गएर पक्राउ गर्छ। काममा त झन् साह्रो अब तपाईँलाई अघि मैले भनिसकेँ अत्याधिक मात्रामा पक्राउ गर्छ। त्यही कारणले गर्दा आप्रवासीका बालबालिकाहरू यसै धेरै पक्राउ परे र परिवारसँग बिछोड भएका छन्। तपाईँहरूलाई यस्तै अपडेटमूलक भिडियोहरू लिएर आइराख्नेछु। फेरि अर्को भिडियोमा भेटौँला। यो भिडियोमा केही कमी कमजोरी छ भने तपाईँहरूले मेरो भिडियोको कमेन्ट बक्समा गएर कमेन्ट गरिदिनु होला अनि अर्को भिडियोमा त्यो तपाईँहरूले देखेको कमेन्ट, तपाईँहरूले औँल्याइदिनु भएको गल्तीलाई सबै सुधारेर नयाँ भिडियो ल्याउने छु। अर्को भिडियोमा भेटौँला। नमस्ते।